Guys, welcome back after that beautiful music video plus short commercial break and last commercial break. आज हामी चाहिँ भनौँ न अब यो चाहिँ हाम्रो लास्ट यो एपिसोडको चाहिँ इन्डिङ पार्ट रहेको छ र आजको यो एपिसोडमा चाहिँ हाम्रो टपिक चाहिँ ट्राभलिङसँग रिलेटेड थियो। एन्ड अब ट्राभलिङ गर्न मन नपर्ने अथवा ट्राभलिङ गर्न नरुचाउनु हुने त सायद कमै हुनुहुन्छ होला। एन्ड अब यही ट्राभलिङकै केसमा चाहिँ अब कतिको एक्सपिरियन्सहरू चाहिँ कति राम्रो पनि हुन्छ, कतिको नराम्रो पनि हुन्छ। धेरै भनौँ न तपाईँहरूको के एक्सपिरियन्स रह्यो त, कति ठाउँमा चाहिँ तपाईँले भिजिट गर्न सक्नुभयो एन्ड कस्तो रह्यो तपाईँहरूको एक्सपिरियन्स एन्ड कस्तो कस्तो मेमोरिजहरू चाहिँ तपाईँहरूले सेयर गर्नुभयो, त्यो कुराहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ भनेर चाहिँ आजको हाम्रो टपिक हामीले यो राखेका थियौँ। सो यसमा चाहिँ अझै पनि थोरै टाइम छ हामीसँग, लिमिटेड टाइम छ। तपाईँहरूलाई केही कुराहरू सेयर गर्न मन लाग्छ, फोन गरेर अब अप्ठ्यारो लाग्छ भने, उचित छैन भने पनि तपाईँहरूले कमेन्ट मार्फत पनि आफ्नो ओपिनियनहरू सेयर गर्न सक्नुहुनेछ। कमेन्ट पढेर पनि रिड आउट गर्ने नै छु। एन्ड अब यो ट्राभलिङको कुरा गर्दाखेरि अब भनौँ न हामी सबैलाई अब नयाँ नयाँ कुराहरू जान्न मन लाग्छ, नयाँ नयाँ कुराहरू हेर्न अथवा भनौँ न हामी मान्छेको नेचर नै कस्तो हुन्छ भने एकदम क्युरियस टाइपको हुन्छ। सो केही कुराहरू नयाँ छन्, केही नयाँ ठाउँहरू छन् अथवा नयाँ केही आयो भने हामी हुन्छ नि त्यो कुरालाई जान्नको लागि, त्यो कुरा चाहिँ कस्तो छ के छ भनेर जान्नको लागि चाहिँ एकदमै उत्सुक भइरहेका हुन्छौँ। सो अब यही घुम्नेकै कुरा गर्दाखेरि पनि, ट्राभल गर्नेकै कुरा गर्दाखेरि पनि अब नयाँ नयाँ ठाउँ गएर त्यहाँको माहौल बुझ्नलाई एन्ड त्यहाँको कल्चर बुझ्नलाई, त्यहाँको मानिसहरू कस्तो छन् त्यो कुराहरू बुझ्नलाई एन्ड त्यहाँ त्यो प्लेस कस्तो छ त भन्ने कुरा जान्नलाई चाहिँ हामी एकदम उत्सुक भइरहेका हुन्छौँ, एकदमै क्युरियस भइरहेका हुन्छौँ। एन्ड त्यही कारणले गर्दाखेरि पनि एन्ड अर्को कुरा भनेको चाहिँ हाम्रो भनौँ न हाम्रो मेन्टल हेल्थलाई चाहिँ अब जे होस् स्टेबल बनाउनलाई एन्ड आफू एकदम पिस हुन, आफ्नो माइन्डलाई एकदम पिस काम गराउनको लागि भनेर पनि हामी विभिन्न प्लेसहरू भिजिट गरिरहेका हुन्छौँ। सो यही कुरामा चाहिँ यही ट्राभलिङकै कुरा गर्दाखेरि चाहिँ अब यसले चाहिँ भनौँ न हाम्रो लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ जस्तो लाग्छ। किनभने मैले भनिहालेँ हामी ट्राभलिङ गर्दाखेरि कति फाइदा छ भन्दाखेरि अब हामी नयाँ ठाउँमा घुम्न गइरहेका हुन्छौँ, नयाँ प्लेसमा हामीले भिजिट गरिरहेका हुन्छौँ, त्यसले गर्दाखेरि कुरा पनि जान्ने अवसर पाइरहेका हुन्छौँ, जान्ने मौका पाइरहेका हुन्छौँ। त्यो ठाउँको मानिसहरूको हुन्छ नि, त्यो ठाउँको कल्चरको बारेमा हामीले थाहा पाउन पाइरहेका हुन्छौँ, नयाँ नयाँ ज्ञानहरू हामीले पाइरहेका हुन्छौँ, नयाँ नयाँ कुराहरू हामीले सिकिरहेका हुन्छौँ। एन्ड यसले गर्दाखेरि हाम्रो माइन्ड पनि भनौँ न एउटा पिस छ, एउटा काम स्टेजमा भइरहेको हुन्छ एन्ड हाम्रो माइन्ड पनि भइरहेको हुन्छ, रिफ्रेस अब हाम्रो माइन्डलाई चाहिन्छ नै। सो यदि ट्राभलिङ गर्नुहुन्न भन्ने पनि गर्नुहोस् भनेर चाहिँ म सजेस्ट गर्न चाहन्छु। र आजको टपिकमा अब भनौँ न तपाईँहरूको त बोल्न पनि मन लागेको थियो होला, तर अब विभिन्न टेक्निकल प्रब्लमले गर्दाखेरि पनि कल ट्राई त गर्नुभयो होला, तर टेक्निकल प्रब्लमले गर्दाखेरि पनि तपाईँले आफ्नो कुराहरू चाहिँ सेयर गर्न मन लाग्दा लाग्दै पनि तपाईँले पाउनु भएन आज टपिकमा चाहिँ कुरा गर्नको लागि। सो यसको लागि पनि हुन्छ नि केही प्रब्लमै छैन, तपाईँले कुनै अब भोलिका दिनमा पनि तपाईँहरूलाई यही टपिकमा कुरा गर्छु भन्दाखेरि पनि तपाईँले पाउनुहुनेछ। तपाईँको आफ्नो कुराहरू सेयर गर्नको लागि चाहिँ भनौँ न जहिले पनि तपाईँले जे कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ, तपाईँहरूको लागि चाहिँ एकदमै ओपन छ। सो गाइज आजको लागि चाहिँ टाइम पनि इनफ भइसकेको छ र यसरी हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। र त्यसै गरी हामीलाई स्पोन्सर गरिदिनु भएकोमा Hyundai online collection Neha plus Dipa's कलेक्सनलाई पनि thank you so much भन्न चाहन्छु। र जाँदा जाँदै भोलि रक्षाबन्धन हो, ह्याप्पी रक्षाबन्धन इन एडभान्स भन्दै आजको लागि भने म पनि बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् एन्ड एरिना टेलिभिजनका अन्य कार्यक्रमहरू पनि हेर्दै गर्नुहोला। हस्त नमस्ते।